अब मान्छे कस्तो ज्योतिषी बन्छ भन्ने कुरा क्या, किनभने ज्योतिष भनेको त एउटा ठुलो बृहत विषय हो, हैन। ज्योतिषीहरू पनि विविध प्रकारका हुन्छन्, हैन। एउटै टाइप्सको ज्योतिषी हुँदैन, त्यो सम्भवै छैन, किनभने एउटै टाइप्सको डक्टर पनि हुन्नन्, एउटै टाइप्सको इन्जिनियर पनि हुन्नन्, एउटै टाइप्सको टिचर पनि हुन्नन्, एउटै टाइप्सको नेता पनि हुन्नन् नि त। त्यहाँ भेरिएसन हुन्छ, फरक फरक पनि हुन्छ। त्यो किन त्यो फरक हुन्छ त भन्दाखेरि हरेकको आफ्नो मूल्य मान्यता, आफ्नो इच्छा आकाङ्क्षा र आफ्नो आफ्नो पर्सनल एउटा इन्ट्रेस्ट हुन्छ, हैन। अनि उनीहरूले जे ज्ञान लिन्छन् त्यो ज्ञानलाई र आफूले जे एक्सपिरियन्स गर्छन्, जे अनुभव गर्छन्, त्यो अनुभवबाट पनि उनीहरूले त्यही नै पाठ सिक्छन्, एउटै पाठ सिक्दैन मान्छेले। कुरो हुन्छ नि। जस्तो कसै कोही मान्छेको लभ पऱ्यो, केटा मान्छेको कुनै केटी मान्छे छ, अनि ब्रेकअप भयो, हैन। मानिलिउँ दुईजना केटा छन्, दुइटैको लभ परेको थियो, दुइटैको ब्रेकअप भयो। एउटा केटाले चाहिँ त्यसबाट के पाठ सिक्न सक्छ भन्दाखेरि यी केटी मान्छेहरूको भर पर्न हुँदो रहेछ, हैन। त्यत्तिकै चाहिँ नि एउटा के अरे त्यत्तिकै नाटकीय लभ गर्नुपर्ने रहेछ, डिपली गर्न नहुने रहेछ भन्ने एउटाले बुझ्न सक्छ, हैन। अर्कोले चाहिँ के बुझ्न सक्छ भन्दाखेरि मैले चाहिँ गल्ती गरेँ, अलि चाहिँ केयर गर्नुपर्ने रहेछ रिलेसनलाई भन्ने सिक्न सक्छ अर्को। एक्सपिरियन्स सेम हो, तर तिनीहरूले चाहिँ त्यसबाट पाठ फरक फरक सिक्यो। हो। त्यसै गरी अब ज्योतिषीहरू पनि अब पढ्ने बेला त ज्योतिषशास्त्र पढ्ने हो, हैन। अनि गुरुले आफ्नो अनुभव, आफ्नो स्किलहरू पनि दिने हो। तर त्यसपछि त्यो मान्छेले के गर्न सक्छ भन्दाखेरि कोही मान्छेलाई अब मानिलियो पैसा कमाउने एकदमै डिजायर छ, हैन, त्यो स्वयं ज्योतिषीको कुण्डलीमा, हैन, त्यो पैसा कमाउने धन कमाउने योग पनि छ भनेदेखि त्यो मान्छे केमा लाग्छ त? धन कसरी कमिन्छ भन्ने सूत्रहरू छिटो याद हुन्छ त्यसलाई, है। धनी मान्छेको कुण्डली कसरी थाहा पाउने, ठ्याक्कै हेर्ने बित्तिकै यसले पैसा कमाउँछ, कहिले पैसा कमाउँछ, कहिले हैन कति पैसा कमाउँछ भन्ने कुरा चाहिँ नि का सूत्रहरू मात्रै त्यो खोजीमा लाग्छ। त्यो कुराहरू उसलाई छिटो छिटो याद हुन्छ। अनि क्लाइन्टहरू पनि त्यस्तै खालका आउँछन्, यसो हेरिदिनु न, तपाईँले जान्नु भएको छ, यसो पैसा कमाउने चाहिँ कहिले हो मेरो जिन्दगीमा भन्दै सोध्ने मान्छे आउँछ, हैन। अनि त्यो स्वयं व्यक्तिको पनि इन्ट्रेस्ट बढी पैसा कमाउनेमा हुन्छ, है। अब कोही मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि रिलेसनसिप कसरी चाहिँ राम्रो बनाउने, हैन, लभ रिलेसन अथवा म्यारिज रिलेसन, हैन, यो विषयमा चाहिँ कतिको चाहिँ धेरै चासो हुन्छ। अति मान्छे आयो भने उनलाई बढी ध्यानै शुक्र ग्रह, पञ्चम भाव, बाह्रौँ भाव, हैन, लभ रिलेसन, ब्रेकअप, यस्ता कुराहरूमा बढी चासो हुन्छ। अनि त्यसले जिन्दगीमा एक्सपिरियन्स पनि त्यस्तै गरेको हुन्छ, बुझ्नुहुन्छ नि। जस्तो लभ रिलेसनको बारेमा सबभन्दा राम्रोसँग काउन्सिलिङ दिन सक्ने मान्छेले कस्तो एक्सपिरियन्स गरेको हुनसक्छ ल भन्नुहोस् त, हरि अधिकारीजी भन्नु।
लभमा त गुरु अब ऊ आफै स्वयं परेको होला नि, लभ म्यारेज गरे होला, अब त्यही त होला नि।
ल अब यही चाहिँ नि, अब तेजाजीले भन्नु, हैन, कस्तो चाहिँ नि मान्छेले चाहिँ नि, हैन, कस्तो एक्सपिरियन्स गरेका मान्छेले राम्रोसँग चाहिँ नि लभ रिलेसनको चाहिँ नि परामर्श दिन सक्छ?
यो धोका खाएकै मान्छेले होला गुरु, एकदमै।
हो, एकदम एक्ज्याक्ट सही एन्सर हो कि जसले सबभन्दा बढी धोका खाएको छ र जसको सबभन्दा बढी लभ रिलेसनहरू भएका छन्, है। एक्सपिरियन्स चाहियो नि त। एक्सपिरियन्स भनेको चाहिँ एउटा लभ म्यारेज गरेर कहाँ हुन्छ, हरिजीले भनेकोले मिलेन कि। लभ म्यारेज गरेर त्यसले के अनुभव छ बिचरा, त्यसले एउटा केटी मन पऱ्यो लभ बिहा गर्यो,
धोका धोकै खाएको हुनु पऱ्यो होइन गुरु?
त्यसले धोका खान पऱ्यो अनि फेरि अर्को लभ पर्नु पऱ्यो। त्यो धोका खाएको भन्ने कुरा चाहिँ मिलेछ, तर धोका खाएको मात्रै होइन, पटक पटक लभ परेको होइन भने हुन्छ नि त।
ए।
एक्सपिरियन्स भनेको चाहिँ अनुभव हुनु पऱ्यो नि त, धेरै लभ रिलेसनमा, है, धेरै लभ रिलेसनको चाहिँ नि, होइन, लभ पऱ्यो छुट्यो, लभ पऱ्यो छुट्यो, लभ पऱ्यो छुट्यो, होइन, कहिले केटीको कारणले, कहिले आफ्नो कारणले, कहिले घरको मान्छे समाजको कारण, कहिले के, कहिले जातीय, कहिले के, होइन, कहिले आर्थिक कुराहरू, होइन, कहिले फाइटिङ, होइन, कहिले थर्ड पर्सन, अनेक खालको चाहिँ एक्सपिरियन्स गरेर मान्छे हुन्छ नि, होइन, रियल लाइफमा।
अब त्यो मान्छेले चाहिँ ज्योतिष पढ्न आयो भने के गर्छ, त्यसको चाहिँ एकदम फोकस भनेको चाहिँ त्यही सूत्रमा हुन्छ, पञ्चम भाव शुक्र होइन, अनि त्यसै रिलेसनसिप सम्बन्धी कुरामा चाहिँ उसको चाहिँ एकदम गहिरो चासो हुन्छ र त्यही विषयमा उसले चाहिँ नि राम्रोसँग अन्डरस्ट्यान्ड गर्न सक्छ, त्यसलाई बुझ्न सक्छ। जस्तो कोही मान्छे आयो, अब भनौँ न, अब एकदमै विद्वान ज्योतिष छ होइन, विद्वान ज्योतिषी छन्, अब एउटा लभ परेर होइन ब्रेकअप भएर टेन्सन भएको चाहिँ नि क्लाइन्ट आयो होइन। अब ज्योतिषी महाविद्वान छन् होइन, महाविद्वान हुन्, तर चाहिँ एकदम कट्टरपन्थी परिवारमा एकदमै चाहिँ आफ्नो रीतिरिवाज अनुसार बिहा गरेर मस्त पढेका ज्योतिषी छन्। उनले तातो भुत्लो केही बुझ्नेवालै छैनन्, जतिसुकै ज्योतिष पढुन्, उसको मर्म र भावना बुझ्नु परेन, त्यो बिचरालाई कस्तो फिल भइरहेको छ अहिले भन्ने कुरा होइन, त्यो त उसले बुझ्न सक्ने क्षमतै हुन्न नि त। अब लभको कुरा गरेर लभ गर्दै हिँड्छ भनेर बरु उल्टै थर्काउन सक्छ होइन, बिचरा त्यसले सोल्युसन त पाएन नि त होइन। उसलाई लभ रिलेसनका कुराहरूमा बढी चासो पनि हुने, ए यस्ता कुरा के भन्ने, यो रन्ठौला कुरा भनेर होइन। त्यो हुनाले जो मान्छेले आफ्नो रियल लाइफमा जस्तो कुरा अनुभव गरेर आयो होइन, अनुभव गर्नलाई के हुनु पर्यो, त्यो कुरा पटक पटक हुनु पर्यो। जस्तो धन सम्पत्ति सम्बन्धी राम्रो ज्योतिषी को बन्न सक्छ? जसले ड्याममा पैसा कमायो गुमायो, कमाउने मात्रले के अनुभव छ बिचरा, त्यसलाई के अनुभवै छैन नि, त्यो अनुभवविहीन मान्छे। तपाईँले हेर्नु क्रिकेट बोर्डहरूमा हेर्नु, इन्डियाको बिसिसिआईहरूमा हेर्नु, त्यहाँको हेड कोचहरू होइन, प्रायः जसो वर्ल्ड कप जिताउने चाहिँ क्याप्टेनहरूलाई कहिले पनि राख्दैन, हारेकाहरूलाई राख्छ, किनभने तिनीहरूलाई राम्रो अनुभव हुन्छ क्या। कुरो नि। त्यो हुनाले जसले धन सम्पत्ति कमाउनको लागि बेसरी सङ्घर्ष गर्यो अनि धन पनि कमायो अनि गुमायो, फेरि कमायो गुमायो होइन, यस्तो खालको चाहिँ लाई अनुभव भन्छ होइन। अब कोही मान्छेको चाहिँ अब शिक्षा क्षेत्रमा कस्तो हुन्छ, सुई सुई कसैले पढ्यो त्यसले केही अनुभव बटुल्यायो भने, जसले पढ्यो राम्रै थियो पढाइ छुट्यो विभिन्न कारणले, अनि फेरि चाहिँ नि पढ्न चाह्यो, फेरि अलिकता पढ्यो एउटा लेभल पार गर्यो, फेरि चाहिँ नि त्यसलाई त्यहाँ त पढाइमा ब्रेक भयो होइन, अनि यस्ता खालको चाहिँ नि अप्स एन्ड डाउन, एउटा सब्जेक्ट पढ्यो बिचमा छोड्यो, फेरि अर्को सब्जेक्ट पढ्यो, त्यो पढेको सब्जेक्ट कहीँ युटिलाइजै भएन, फेरि अर्को सब्जेक्टमा मास्टरी गर्यो, अनि त्यसपछि अनि त्यसबाट चाहिँ उसले चाहिँ जब गर्यो, जब पनि अनेक खालका, कहिले प्राइभेट कहिले सरकारी कहिले टिचिङ कहिले एडमिनिस्ट्रेसन होइन, अनेक खालका प्रोफेसन गर्यो। हो त्यो मान्छेले राम्रोसँग चाहिँ नि मान्छेलाई चाहिँ कुन जागिर पेसा देश विदेश के गर्ने भनेर राम्रो चाहिँ नि एउटा चाहिँ नि त्यो करियर कन्सल्टेन्सी दिन सक्छ त्यसले। किनभने यहाँ कुरा यो कोरा यो चाहिँ नि सूत्र पढेर मात्रै राम्रो ज्योतिषी बन्ने होइन है। कुनै मान्छे राजनीति शास्त्र पढेर नेता थोरै बन्छ, कुरो हुन्छ नि। त्यसलाई त देश काल परिस्थिति त्यहाँको स्थानीय जनताहरूको चाहिँ इन्ट्रेस्ट होइन, कहाँ के गर्दा कहाँ चाहिँ नि होइन रक्सी मासु खुवाउँदाखेरि भोट आउँछ, कहाँ लगेर कम्बल बाँड्दा आउँछ, कहाँ चाहिँ विकासको चाहिँ योजनाहरू चाहिँ यसो चाहिँ देखाइदिँदाखेरि भोट आउँछ होइन, कहाँ गुन्डागर्दी लगाउनु पर्छ, सबै कुरा जानेको हुनु पऱ्यो नि त होइन। हो त्यस्तै ज्योतिषीहरूमा पनि के हुन्छ भने उनीहरूको जिन्दगीको चाहिँ रियल एक्सपिरियन्स जे छ हो त्यो विषयमा नै उनीहरूको बढी फोकस हुन्छ। र यो संसारमा के हुन्छ भने त्यसपछि जुन मान्छेसँग जुन रियल एक्सपिरियन्स र रियल नलेज छ नि, हो त्यो नलेज र एक्सपिरियन्सले नै क्लाइन्ट एट्र्याक्ट गर्छ। केही गर्नु पर्दैन, कुना काप्चामा गएर बसे हुन्छ, सहर बजार चोकमा गएर बस्नु पर्दैन ज्योतिषी। कुरो नि। जस्तो मानिलिउँ कोही मान्छेको 10 चोटि लभ परेर ब्रेकअप भयो होइन, अनि ज्योतिष पढ्यो होइन, ज्योतिष पढ्यो सब लभ रिलेसन सम्बन्धी होइन, कसरी लभ पर्छ, कसरी टुट्छ, कहिले टुट्छ, कुन दशामा कुन गोचरमा कहिले के कसरी लभ ब्रेकअप हुन्छ, कस्तो बुढी हुन्छ, कस्तो वैवाहिक जीवन हुन्छ, सबै कुरा यता पनि पढ्यो होइन, यता पनि पढ्यो, रियल लाइफ पनि पढ्यो। त्यसपछि उसले चाहिँ नि अब एउटी केटीसँग बिहा पनि गर्यो, सबै ज्योतिष एप्लाई गर्यो रियल लाइफमा नि होइन। यस्ता थुप्रै छन् कि मसँग मान्छेहरू होइन, आफूले चाहिँ नि आफ्नो कुण्डली अनुसार ठ्याक्क चाहिँ नि आफ्नो सप्तम भाव र शुक्रको अवस्था अनुसारको केटी खोज्यो होइन, अनि त्यसपछि बिहा गर्यो होइन, कुरो हुन्छ नि।
जस्तो मानिलिनु न, कसैको चाहिँ नि सप्तमी अष्टममा छ, बिहा नगर भनिरहेको हुन्छ, बिहा गऱ्यो भने मर्छ यताउति दुनियाँदारी भनिरहेको हुन्छ, आफै ज्योतिषी पढ्यो, ल अब चाहिँ नि यस्तो भयो, यस्तो ज्योतिषी नै केटी अथवा चाहिँ नि कुनै माता उत्रिया केटी बिहा गर्नु पऱ्यो भनेर माता उत्रिया केटी बिहा गरे होइन, अनि राम्रोसँग घरजम पनि बन्यो होइन। अब त्यो मान्छे चाहिँ थपक्क बस्यो हुन्छ, त्योसँग चिना हेराउन आउँछन्, त्यस्तै ल परेका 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 मान्छे आउँछन् कि चाहिँ नि म्यारिड लाइफमा अलिकति भइरहेको मान्छे होइन, त्यस्तै आउँछ, बुझ्नुहुन्छ नि।
भनेपछि गुरु आफ्नो आफ्नो जस्तो इनर्जी त्यही एट्र्याक्ट हुन्छन् भन्ने कुरो बुझियो होइन गुरु?
त्यसले अटो रियलमा त्यही हो, जोसँग जे छ नि हो त्यसले त्यही एट्र्याक्ट गर्छ, जोसँग जे छ त्यही त्यसले एट्र्याक्ट गर्छ,
त्यो अटोमेटिकै त्यो आउँछन् त्यस्तो।
अटोमेटिकै आउँछ। त्यो हुनाले तपाईँसँग चाहिँ नि मेजोरिटी चाहिँ नि क्लाइन्ट जस्तो आउँछन्, जस्ता क्वेसन आउँछन्, तपाईँले बुझ्नुहोस् कि तपाईँसँग त्यही नै पोटेन्सियल छ, तपाईँसँग भयो कि त्यही। त्यो हुनाले तपाईँहरूमा जे रियल एक्सपिरियन्स छ र तपाईँसँग जेमा चाहिँ रियल चाहिँ नि तपाईँलाई त्यो इन्ट्रेस्ट छ, त्यही विषयमा चाहिँ बढी फोकस गरेर पढ्नुपर्छ। बुझ्नु नि? जस्तो यो एउटा कोर्स हो, यो एडभान्स लेभलको कोर्स अथवा कुनै पनि कोर्स हुन्छ, त्यो कोर्स त कम्प्लिट गर्नु पऱ्यो होइन, तर गएर चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ विशिष्ट एउटा क्षेत्र हुन्छ नि, हो त्यसमा चाहिँ बढी एक्सपिरियन्स, बढी चाहिँ रिसर्च गर्नुपर्छ।
यो कुन सबैमा त एउटा नलेज त राख्नु पर्छ, तर एउटामा एक्सपर्टिज हुनु पर्यो होइन गुरु? सायद।
एउटामा एक्सपर्टिज हुनु पऱ्यो है, अरू त सबै जेनरल त जान्नै पऱ्यो होइन, एउटा त्यो अनुसारको चाहिँ अब पाठ्यक्रम हुन्छ नि हाम्रो चाहिँ, अब कुनै पनि देशको एउटा पाठ्यक्रम हुन्छ नि आफ्नो एकाडेमिक क्वालिफिकेसनमा होइन, त्यहाँ सबै सब्जेक्टहरू राखिदिएको हुन्छ, तर चाहिँ एउटा मान्छेको मेजर सब्जेक्ट हुन्छ नि त, हो एउटा मेजर राख्नु पऱ्यो, अरू सबै सब्जेक्ट त पढ्नै पऱ्यो है, तिनीहरू पास भयो नि है।
हजुर, जेनरल जान्नु पर्यो हजुर।
त्यही कुरा चाहिँ बुझ्नुभयो भने तपाईँ राम्रो चाहिँ ज्योतिषी बनेर राम्रो चाहिँ सल्लाह दिन सक्नुहुन्छ।
गुरु, मैले खास आज यो क्वेसन छ नि, यो मैले दिमागमा पहिल्यैबाट आएको होइन, अनि मैले आज सोध्नुको कारण चाहिँ अब फलादेश सुरु भयो नि त, अनि त्यस पढ्न त सबै पढिन्छ, सबैमा ध्यान दिन्छ, तर आफू मेन चाहिँ केमा फोकस हुने भन्ने थाहा पाऊँ भनेर नै हो कि। अब सुरु भयो नि फलादेश अनि त्यहाँबाट।
हो, यो कुरा चाहिँ नि मुख्य कुरा आफूले थाहा पाउनु। जस्तो मैले सूत्र भन्ने है, सूत्र तपाईँलाई दुई तिनवटा तिनवटा भन्दै नि त, तपाईँको रियल एक्सपिरियन्स, तपाईँको रियल इन्ट्रेस्ट होइन, अनि तपाईँमा क्वेसन कस्तो आइराखेको छ होइन। क्वेसन डाइरेक्ट चिना हेराउनु त आउँदैन नि त विद्यार्थीसँग, तर चाहिँ नि मान्छेले सोध्छ नि त, मान्छेले सोध्छ होइन, दक्षिणै राखेर चिना नहेरायो भने मान्छेले सोध्छ नि त मेरो लाइफमा यो किन भयो भनेर, त्यसमा क्वेसनै त्यस्तै खालको आउँछ है। त्यसरी चाहिँ पत्ता लगाउनुपर्छ।
तर यो ज्योतिष भनेको त जस्तै यो त अष्टम भावको काम हो। अब अष्टम भावलाई हामीले गुप्त भाव पनि भनेर भन्छौँ। अनि जस्तै यो ज्योतिष कोर्सहरू चाहिँ जस्तै अब मैले यसरी लिएको छु ओरेको छु भनेर अलिकति यो सुनाउनु त अलिकति ठिक हुन्छ होला र गुरुदेव?
अब यस्तो छ, तपाईँले अब यसमा बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो चाहिँ नि गुप्त विद्या हो होइन, गुप्त विद्या पो देखाउनु मिल्दैन होइन, मैले पढाएको छु भन्ने कुरा त देखाउनु होइन नि त, बुझ्नु नि, के हो कि तपाईँले बुझ्नुपर्ने कुरा हो है। जस्तो तपाईँको के हुन्छ भने मान्छेले विवाह गर्छन् नि होइन, विवाह गरेको त पुरै बाजा बजाएर चाहिँ जन्ती बोलाएर सबै देखाउँछन् नि त होइन, हो त्यसरी नै बुझ्नुहोस् कि बुझ्नु नि, बिहा गरेको त सबैलाई देखाउँछन् नि त, तर देखाउनु नभने त देखाउँदैन, बुझ्नु। त्यही भएर ज्योतिष पढाएको छु भनेर मजाले देखाउन मिल्छ होइन, तर यो भित्रको गुप्त सूत्रहरू पो देखाउनु भएन। जस्तो हामीले क्लासमा चाहिँ क्लासमा हामीले गर्छौँ नि, यो भने यस्तो हुन्छ, यो भने यस्तो हुन्छ, यस्तो भएको यस्तो हुन्छ, यो कुरा पो गोप्य हो, अरू त देखाउनु पर्यो।
सूत्रहरू चाहिँ भन्नु भएन गुरु होइन, कुरो त्यसो हो।
सूत्रहरू भन्नु भएन होइन, त्यो कुरा के को आधारमा कसरी के गरेर भनिएको छ भन्ने कुरा चाहिँ गुप्त हो है, तर चाहिँ मैले यो सिकेको छु भन्न मजाले मिल्छ।
जस्तै यसमा चाहिँ गुरु मेरो सानो त्यो कुरा राखेँ, जस्तै यो ज्योतिष पढ्नेहरू अब यहाँ हामी जतिजना छौँ नि, अब यहाँनिर जो जसको अब शीर्षोदय राशि छ नि उहाँहरूले चाहिँ देखाउँछ क्या, मैले पढिरहेको छु है भनेर देखाउँछ, या पञ्चाङ्गहरू फेसबुकतिर हालिरहेको छ क्या।
हजुर।
जो जो यहाँ पृष्ठोदयको राशि छ या लग्न छ उनीहरूले चाहिँ के सोचिरहेको छ भने अहिले पढ्छु, पछि अब जानिसकेपछि गर्छु, देखाउँछु भन्ने सोचिरहेको छ क्या।
हो।
तपाईँको कुन राशि हो यहाँनिर आफै विचार्नुहोस् अब।
हो। हो, त्यो अनुसार हुन्छ।
अझै अरे कुन कुन राशि हुँदा चाहिँ?
पृष्ठोदय र शीर्षोदय हुन्छ। अनि अब तपाईँको कुन हो यसमा? अब पृष्ठोदय हो कि शीर्षोदय?
एउटा उभयोदय पनि हुन्छ जस्तो छ होइन र?
त्यो भनेको मिन लग्न भइगयो राशि। उहाँ चाहिँ अब मुड अनुसार हो क्या, कहिलेकाहीँ हालिदिन्छ, कहिलेकाहीँ मन लाग्दैन, पछि हाल्छु भन्ने हुन्छ।
अनि ज्योतिषमा चाहिँ ए तँलाई के थाहा छ, यो थाहा छ, यो थाहा छ भन्नु सोध्छ नि, त्यो चाहिँ गर्न पाइन्छ कि पाइँदैन?
मन भरोसा। त्यो त एकदम गर्नु पर्यो नि, त्यो झन् कसरी ज्ञान बढ्ने?
त्यो त ज्योतिषमा त।
गुरुदेव, मैले एउटा क्वेसन राखेँ है।
हजुर।
यो के ज्योतिष के अरे ज्योतिषहरूले जस्तो यति वर्षदेखि यति वर्षभित्र बिहा गरेको भए तपाईँ राम्रो हुन्छ, यतिदेखि यति वर्षभित्र बिहा गर्नु भने तपाईँ घर बिग्रिन्छ भने नि कतिपय दशाको आधारमा मात्र पनि फलादेश गरेको पाइन्छ। खास दशाले मात्र त होइन नि त, ग्रहहरू त हामीले त सप्तम भाव, अष्टमे, लग्ने सबै हेर्छौँ। त्यो के दशाले मात्रै जस्तै 20 देखि 22 वर्षसम्म गरे सिद्धा दशा आयो त्यो विवाह राम्रो हो नि, सिद्धापछि उल्का आउँछ, त्यो पछि बिहा गरे त बिग्रने त होइन होला नि, होइन र गुरुदेव? तर ज्योतिषले त भनेको पाइन्छ धेरै जसो।
यस्तो तिनीहरूले भनेको पाइन्छ, त्यो दशाको आधारमा मात्रै होइन, कतिले त दशा पनि नहेरिकन गोचरको आधारमा है, गोचरको आधारमा फलादेश गर्ने अभ्यास पनि छ है परम्परागत रूपमा होइन। गोचरको आधारमा मात्रै गर्ने, दशाको आधारमा मात्रै गर्ने होइन, यस्तो पनि छ।
ए है, छोरो त अचम्मैको भइस के कतिखेर सुरु गर्छस् तैँले पढ्न? हँ?
प्रायः जसो त्यस्तो भनेको पाइन्छ क्या, मैले यसो धेरै जसोले यसो मैले विचार गरेको हुन्छु, यो यस्तोको आधारमा मात्रै जनतालाई किन भरम पार्ने जस्तो लाग्छ मलाई।
हो।
होइन, भ्रम होइन, यसमा हुन्छ नि, एक्टिभ हुन्छ क्या। जस्तै राशिहरू अब मेष राशि कति वर्षमा होइन, जस्तै अब वृष राशि भनेको 28 वर्ष र यो 32 वर्ष अनि 41, 40, 41, 42, त्यो वर्ष वृष लग्नको मान्छे छ भने त्यो वर्ष उसलाई अटोमेटिक एक्टिभ हुन्छ क्या। जस्तो कन्या लग्नको कोही मान्छे छ, उसको वृष राशि भनेको नवौँ भावमा पर्छ होइन, उसको त्यो साल बे गर्यो भने त्यत्तिकै त्यो अटोमेटिक उसलाई त्यो भाग्यले साथ दिन्छ क्या।
त्यो अब कस्तो छ भन्दाखेरि जुन यो यही खालका जुन एक एकवटा सूत्रहरू छ नि होइन, जस्तो हामीले आयुको बारेमा अध्ययन गऱ्यौँ फलादेशमा होइन, आयु विभिन्न विभिन्न चाहिँ तरिकाका छन् नि त। जस्तो छिटै मर्ने, 1 वर्षभित्र मर्ने, 2 वर्षभित्र, 5 वर्षभित्र, 10 वर्षभित्र होइन, अल्पायु, मध्यायु, दीर्घायु भन्ने चाहिँ सूत्र छन् नि होइन। जस्तो अब त्यसलाई चाहिँ एउटै सूत्रको आधारमा हामीले चाहिँ जसरी फाइनल फलादेश गर्दाखेरि होइन एक्ज्याक्ट नआउन सक्छ होइन। त्यो हुनाले हामीले के गरिन्छ त भन्दाखेरि बढीभन्दा बढी चाहिँ नि होइन हेरिन्छ कि त्यहाँ आयु घटाउने खालको चाहिँ कम्बिनेसन धेरै छ अथवा आयु बढाउने खालको छ होइन। अनि त्यो आधारमा चाहिँ हामीले फलादेश गरिन्छ। त्यसै गरी वैवाहिक जीवनको कुरा गर्नु पर्दाखेरि पनि एउटा मात्रै कुरा हुन्न, हाम्रो विवाह तथा सम्बन्ध सिरिज अध्ययन हुन्छ, त्यसमा सबै कुराहरू आउँछ क्या। सप्तम भाव, सप्तम कारक होइन, त्यहाँ दृष्टि होइन, धेरै कुराहरू, यसको नवंश कुण्डली होइन, धेरै चाहिँ सूत्रहरू हुन्छन् होइन। तर के हुन्छ भन्दाखेरि कुनै एउटा सूत्रको अथवा एउटा श्लोकको आधारमा चाहिँ जुन फलादेश हुन्छ नि होइन, हो त्यसमा चाहिँ मान्छेहरूले त्यसरी भनिदिन्छन् होइन। कतिपयलाई के हुन्छ भन्दाखेरि एउटा चाहिँ जुन एउटा श्लोक हुन्छ नि होइन, एउटा श्लोकको चाहिँ अर्थको आधारमा मान्छेलाई फलादेश अथवा परामर्श दिइराखेको नि हुन्छ कि होइन। अब त्यो कस्तो चाहिँ उनीहरूले बनाइदिन्छ भन्दाखेरि होइन भन्यो भने हेर यहाँ श्लोक छ भन्ने खालको कि होइन। तर त्यो श्लोकले भन्न खोजेको यो होइन कि यो मात्रै हुन्छ, यो बाहेक अरू केही पनि हुन्न भन्न खोजेको होइन है। तर त्यो श्लोकले चाहिँ के सङ्केत गरे भन्दाखेरि यो पनि एउटा पोइन्ट हो है, यो हुनसक्छ भन्ने कुरा। जस्तो सप्तम भावमा पाप ग्रह भयो भने वैवाहिक जीवनमा चाहिँ समस्या आउँछ भन्ने एउटा चाहिँ सूत्र हो। तर के हुन्छ भने त्यत्तिको आधारमा चाहिँ हामीले ल त्यसको वैवाहिक जीवन बिग्रिन्छ भन्न मिलेन। त्यो सप्तम भावमा बसेको पाप ग्रह के थाहा सप्तमेशै छ कि अनि के थाहा त्यो चाहिँ राजयोग कारक छ कि होइन, धेरै कुरा विचार गर्नुपर्छ नि त होइन। यसरी चाहिँ के हुन्छ भने छन् थुप्रै सूत्रहरू छन् होइन, थुप्रै सूत्रहरू छन्, ती सूत्रहरूले चाहिँ यो यस्तो अवस्था छन् यस्तो हुन्छ, यस्तो अवस्था छन् यस्तो हुन्छ, यो राम्रो हुन्छ, यो राम्रो हुन्न भनिएको हुन्छ। तर हामी एउटा सूत्रको आधारमा मात्रै हामीले अन्तिम चाहिँ निर्णय दिँदाखेरि त्यहाँ चाहिँ त्यति एकुरेट चाहिँ फलादेश हुँदैन।
गुरु, यो एस्ट्रोलोजी भन्दा थोरै बाहिर कुरा मैले सोधेँ ल।
भन्नुहोस्।
यो हाम्रो जुन इन्द्रजाल गरेको मान्छेहरूले पनि फ्युचर देख्छ, पास्ट देख्छ भन्छ नि, यो चाहिँ के हो गुरु? थोरै यसमा अलिकति बुझ्न मन लागेको थियो गुरु।
अब ठिक छ, त्यो इन्द्रजाल पढेर चाहिँ नि ज्योतिषी बन्ने अझ धेरै किसिमका छन् नि त। जस्तो हामीले तपाईँ सुरुमा चाहिँ हाम्रो कक्षामा हुनुभयो हुनुभएन होइन, के छ भने ज्योतिष विधाहरू धेरै छन् है, धेरै विधाहरू छन् होइन। तन्त्र ज्योतिष हुन्छ होइन, कति चाहिँ तपाईँको वाक्सिद्धिवाला हुन्छन् होइन, कति चाहिँ नि लाल किताब ज्योतिष हुन्छ, कति नाडी ज्योतिष हुन्छ होइन, केपी ज्योतिष हुन्छ, धेरै किसिमका चाहिँ ज्योतिषीय चाहिँ नि उहरू छन् है, विधाहरू छन्, त्यही अनुसार नै चाहिँ हुन्छ होइन। हरेकको चाहिँ आफ्नो सिद्धि हुन्छ, हरेकले चाहिँ गर्न सक्छन्। त्यो कसैकोमा चाहिँ हामीले यसको हुन्छ यसको हुन्न भन्ने चाहिँ कुरा हुँदैन है। थुप्रै प्रकारका हो, जस्तो वेस्टर्न एस्ट्रोलोजी छ, बौद्धिस्ट एस्ट्रोलोजी छ, चाइनिज एस्ट्रोलोजी छ होइन। त्यसै गरी तन्त्र साधनाबाट सिद्धि गरेका ज्योतिषीहरू हुन्छन् होइन, धेरै हुन्छ है। अनि त्यसै गरी अरू चाहिँ जस्तो यो के अरे केही चाहिँ त्यो जस्तो वीर मसान, अनि त्यसै गरी त्यो कर्ण पिशाच
पिशाचिनीहरू होइन गुरु,
यक्षिणी साधना होइन, थुप्रै छन्, थुप्रै छन्।
बागेश्वर बाबा कर्ण पिशाचिनी भन्दा रहेछन् नि।
हो, त्यस्तो छन् होइन, थुप्रै छन्। मैले अध्ययन गर्ने क्रममा कतिपय त्यस्तो चाहिँ गुरु सान्निध्यमा मैले साधनाहरू पनि गरेको छु। उहाँलाई होइन ज्योतिषी के अरे ज्योतिष शास्त्र थाहै छैन कि होइन, ज्योतिष शास्त्र नै थाहा छैन। यी चाहिँ त्यति नवग्रह छन् भन्ने चाहिँ थाहा छ होइन, 12वटा राशि हुन्छन् भन्ने थाहा छ होइन। तर उहाँले चाहिँ त्यो ज्योतिष पढ्नु भएन होइन, केही पनि गर्नु भएन। तर चाहिँ उहाँकोमा भिड लाग्छन् मान्छे चाहिँ हेराउनलाई। उहाँहरूले चाहिँ नि मजासँग होइन, मजासँग चाहिँ नि उहाँहरूले फलादेश गरिदिनुहुन्छ, फलादेश टक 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 मिल्छ होइन, सिद्धि हो नि त। यो त कस्तो हुन्छ भन्दाखेरि कति मान्छेहरूको त सिद्धिहरू भनेको पनि कस्तो भने उसले चाहिँ नि पूर्वजन्ममा प्रारब्धमा गरेको चाहिँ नि साधना, तप, जप, अध्ययनकै फल हो कि फेरि त्यो त्यत्तिकै भएको भन्ने कुरा होइन, बुझ्नु नि, त्यत्तिकै भएको भन्ने कुरा होइन। तिनीहरूको चाहिँ पहिला तिनीहरूले गरेकै हो, तिनीहरूकै कर्मको फल खाएको, त्यसमा अरू केही छैन अन्यथा।
ज्योतिषको लागि त विशेष पञ्चाङ्गुली साधना भन्दो रहेछ नि गुरु होइन?
धेरै किसिमका साधनाहरू हुन्छ होइन, धेरै किसिमका साधनाहरू हुन्छन्